के व्यापार धन्दा नचलेर दिक्क भैसक्नु भो? पहिला राम्रै चलिरहने तपाईको व्यापार अब मान्छेहरू आउनै छोडे, पसलमा फिट्टो व्यापार छैन, धन पैसा पनि फसेको छ, धन पैसा पनि अड्डिँदैन र व्यापारमा चाहिँ तपाईलाई चाहिँ एकदम घाटा नोक्सान लाग्दै गएको छ। अब तपाई दिक्क भइसक्नुभयो, अब के गर्ने? टेन्सन हुन्छ नि त, कति खर्च कति लगानी गरेर चाहिँ सुरु गरेको व्यापार जसले चाहिँ तपाईको जीविकोपार्जन गरेर तपाईको जीवनलाई चाहिँ सार्थक बनाउँदै लगेको थियो, अब त्यो बिजनेस ठप्पै छ, चल्न छोड्यो। चाहे तपाईको किराना पसल होस्, चाहे तपाई दुध डेरी, मिठाई पसल, कपडा पसल, जे गर्नुहुन्छ, जुनसुकै व्यापारको लागि भए पनि आज मैले एउटा सिद्ध मन्त्र लिएर आएको छु। जुन मन्त्र मैले अरू भक्त, मेरा भक्तहरूलाई पनि यो मन्त्र, यो विधि दिएर चाहिँ उहाँहरूले यो मन्त्रको उपायबाट चाहिँ पूर्ण रूपमा लाभ उठाउनु भएको छ। आशा राख्दछु यो मन्त्रलाई तपाईले पुरा श्रद्धा र नियमको साथमा यो उपाय गर्नुभयो भने अवश्य नै तपाईको समस्या पनि अब समाधान भएर जान्छ। त्यसको लागि हजुरले मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु र पुराना साथीहरूले धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला। र तपाईलाई अझै व्यक्तिगत रूपमा आफूलाई चाहिँ के काम गर्दा ठिक हुन्छ, कुन बिजनेस गर्दा राम्रो हुन्छ, हैन, जीवनमा चाहिँ के कस्तो काम गर्दा चाहिँ तपाईलाई राम्रो हुन्छ भनेर विविध किसिमको बारेमा चाहिँ हेराउन कुराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर चाहिँ परामर्श लिन सक्नुहुनेछ। विशेष गरेर ढिलो नगरिकन आजको मुख्य विषयवस्तुतर्फ म लाग्न चाहन्छु। विशेष गरेर यो भनेको तपाईको धन र तपाईको चाहिँ ग्राहकलाई तान्ने एउटा शक्तिशाली मन्त्र हो, जुन मन्त्र चाहिँ तपाईले हरेक दिन बिहान चाहिँ तपाईले एकछिन चाहिँ जप गर्नुपर्छ। एक मिनेट, सिर्फ एक मिनेट जप गर्नुभयो भने तपाईलाई चमत्कारी लाभ उठाउन सक्नुहुन्छ। विशेष गरेर तपाईले यो मन्त्र हरेक दिन तपाईले चाहिँ जप्न सक्नुहुन्छ। तपाईले यो चाहिँ शुक्रबारको दिनबाट चाहिँ सुरु गर्नु है, यो काम चाहिँ अब शुक्रबार आउँदै पनि छ, शुक्रबारको दिनबाट चाहिँ सुरु गर्नुहोस्। अनि हजुरले चाहिँ मन्त्र ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः यो मन्त्र चाहिँ तपाईले चाहिँ 21 पल्ट हरेक दिन बिहान हात मुख स्नान जे जे गर्नुहुन्छ गरिसकेपछि तपाईले 21 पल्टसम्म यो मन्त्र जप गरिसकेपछि आँखा बन्द गरेर जप्छौँ हामी, त्यो जप गरिसकेपछि चाहिँ तपाईले चाहिँ मनमा चाहिँ आफ्नो व्यापार, आफ्नो सेवा, आफ्नो वा इच्छालाई चाहिँ कामनालाई चाहिँ मनमा कल्पना गर्दै त्यसलाई चाहिँ भिजुअलाइज गर्नु क्या, मेरो चाहिँ व्यापारमा एकदम वृद्धि भइरहेको छ, ग्राहकहरू टनाटन आएका छन् सबैतिर, हैन, तपाईलाई मालामाल बनाएको छ। हो, यस्तो यस्तो कुराहरू चाहिँ रियालिटीमा भएको जसरी नै तपाईले चाहिँ त्यसलाई चाहिँ इमेजिनेसन भनौँ, कल्पना भनौँ, भिजुअलाइज एउटा मनको दृष्टिले चाहिँ यो मन्त्र जप गरेपछि प्रत्येक दिन तपाईले 21 पल्ट यो मन्त्र चाहिँ जाप गर्नुहोस्। यो मन्त्र 21 दिनसम्म तपाईले कन्टिन्यू जाप गरिसकेपछि यो मन्त्र भनेको एउटा धन, लक्ष्मी र ग्राहकहरूलाई आकर्षित गर्ने सिद्ध मन्त्र हो के। त्यसकारण गर्दा हजुरहरूले लगातार 21 दिनसम्म यो मन्त्र जाप गर्नुभयो भने तपाईले आफ्नो जीवनमा अनौठो परिवर्तन देख्न थाल्नुहुनेछ। हो, मैले भनिसकेँ हजुरहरूलाई, यो मन्त्रद्वारा चाहिँ धेरै भक्तहरूको कल्याण भएको छ, धेरैको जीवनमा चाहिँ फाइदा पुगेको छ। त्यसकारण गर्दा हजुरले पनि आजकै दिनबाट चाहिँ 21 दिनसम्म प्रयास गर्नु है, अनि 21 दिनसम्म गर्नुहोस्। सक्नुहुन्छ भने प्रत्येक दिन अब 21 पल्ट त हो हैन, सिर्फ 21 पल्ट आफ्नो पसल बिजनेसको लागि तपाईँले किन नसक्नु, प्रत्येक दिन गर्नुहोस्। सक्नुहुन्न भने 21 दिन कन्टिन्यू गरेपछि बिचमा तपाईँले स्टप गर्न मिल्छ, पछि फेरि त्यस्तै प्रब्लम भयो भने फेरि कन्टिन्यू यही वाला टोटका चाहिँ हजुरले फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ भन्दै यो पेजलाई फलो गर्न भने नबिर्सिनु होला। हस्त नमस्कार।